हेलो
साथीहरू, के छ हालखबर? यसपालिको जाडो त अब जान लागिसक्यो। आज चाहिँ माघको 14 गते मेरो जन्मदिन पनि परेको छ।
बेबी गरे।
तर आज चाहिँ एकदमै जाडो छ, पानी अलिअलि पर्यो यतातिर चाहिँ, चितवनतिर चाहिँ। हामीहरूको चाहिँ अब जन्मदिनको दिन सबै परिवार जम्मा भएर मिठो खाने भन्ने चलन चाहिँ छ। अब त्यो केक काट्ने चाहिँ बच्चाहरूकोमा चाहिँ गर्ने गरे अनि हामी ठुलो मान्छेको चाहिँ कसैको पनि गरे छैन क्या। अनि मेरो छोरीले चाहिँ मम्मीको बर्थडे सेलिब्रेट गर्ने भनेर बुवालाई पिरेर केक काट्न पनि लाए। मान्छे त कोही नि बोलाएन, आफ्नो फ्यामिली मात्रै। मेरो बहिनी र भाइ पनि आए होइन। आज चाहिँ अब के खाने त भनेर जहिले नि अब बर्थडेहरूमा केही मिठो बनाएर खाने चलन छ नि त। आज हामी पनिरको मोमो बनाउन जाँदैछौँ। तर एकदम ढिलो भइसक्यो बनाउन सुरु गर्नलाई। आज दिन त्यस्तै चिसो परेर दिनभरि काम गर्न जाँगर नि नलाग्ने, बाबुले छोड्न पनि दिँदैन, छोरी पनि स्कुल गए, बाबु हेर्दै काम गर्नु पर्यो। अनि मैले केही पनि गर्न भ्याइनँ। अनि बहिनीहरू पनि जाडो दिन भएर आउने कि नआउने हुँदै आएका ढिलो आए। हामीले मोमो बनाउन सुरु गर्दैमा 6 बजिसकेको थियो। बहिनी आइपुग्दा मैले बल्ल पिठो चाहिँ मुछेर राखेको थिएँ। बहिनी आउने बित्तिकै काम सुरु भइसक्यो।
के हो त यता?
बन्दा काट्दैछ।
यो चाहिँ मेरो माइली चाहिँ बहिनी है, ठुली बहिनी। मेरो बर्थडेमा बहिनी आयो। छोरा फुट्यो, छोरा फुट्यो।
पानी फाल्नुपर्छ कि बन्दाको चाहिँ कति धेरै पानी हुन्छ नि त बन्दामा, त्यही भएर मैले थोरै नुन राखेर छोडेँ एकछिन।
कति कुरा।
सुरुमा यता तेल तताएर मेथी पुऱ्याएँ अनि प्याजलाई चाहिँ मैले पकाउँछु। प्याज एकछिन नरम भइसकेपछि मैले लसुनको पात पनि राखेँ। अझ प्याजलाई मजाले अलि रातो हुन्जेलसम्म पकाउँदा धेरै मिठो हुन्छ। ढिलो भएर धेरै बेर फ्राई गर्न भ्याइनँ। अनि अब मैले यसमा बेसार, स्वादअनुसार नुन राख्दैछु। जिरा धनियाँ राखेको चाहिँ स्किप भएछ। अघि कोरेको पनिरलाई पनि यसमै राखेँ र एकछिन मजाले चलाएँ। त्यसपछि मोमो मसला एड गरेँ। थोरै हिङ र अदुवा पनि थोरै थियो, त्यो पनि राखेँ। अनि अघि नुन राखेको बन्दा नरम भइसकेको छ। अनि मैले कपडामा निचरेर बन्दालाई राखेँ। अनि गाजर पनि थोरै थियो, गाजरलाई पनि राखेँ। अब यता पानी बसाउँदैछु। मैले तिल पनि भुटिसकेँ अनि 3-4 वटा सुकेको खुर्सानी, टिमुर र जिरालाई पनि भुटेको छु।
भुटिसके। यो चाहिँ
अब यता किमामा मैले धनियाँ र प्याजको पात राखेर मजाले मुछेर रेडी गरेँ। यता बहिनीले चाहिँ एक लट रोटी बनाइसकेछ, अब प्याक गर्नुपर्छ।
यति बेलिसकेपछि बहिनीलाई काम लाएर ल।
यता भाइ फेरि आइपुगेर बहिनीले लिएर आए चोकबाट।
Welcome.
भाइ चाहिँ आज काठमाडौँबाट आएको हो क्या, ऊ घर नगइकन सिधै यता आएको छ। जम्मा 4 दिन छ अरे छुट्टी, त्यही भएर आज आउँदा आउँदै यता आयो। अब हामी दिदीबहिनी मिलेर मोमो प्याक गर्दैछौँ। दुईजना भएपछि एकैछिनमा हुने।
पानी
एक लट मोमो त रेडी पनि भइसक्यो। बच्चाहरू झ्याउ झ्याउ गरेर कुन भिडियो पनि छुट्यो कि खिच्नलाई। अनि अघि अचार बनाउँदाखेरि टमाटरमा मैले यो भटमास चाहिँ भुट्न बिर्सेछु। अनि मैले भटमास छुट्टै भुटेर पहिला सुरुमा भटमास र तिलहरू पिसेँ। अनि त्यसपछि यो टमाटर राखेर पिसेर अनि फेरि पकाउँछु म पानी राखेर। अब हाम्रो अचार पनि रेडी भइसक्यो, मोमो पनि उता पाकेर रेडी भइसक्यो। अनि हामीले खाएको भिडियो त खिच्नै बिर्स्यौँ, त्यही पनि हाम्रो यता किचन बन्दैछ अनि त्यही भएर भद्रगोल छ के, राम्रोसँग खिच्नै नमिल्ने। अनि अब मोमो खाइसकेपछि यता मेरो बर्थडे सेलिब्रेसन हुँदैछ। छोरीले चाहिँ सरप्राइज गर्नलाई अँधेरो बनाएर भित्र आउन नदिएर के के हो के के हो।
माथि गर्ने हो नि। ल के अरे, फेरि त्यो पनि छ। मुखा गर्नु यसले राख्ने होइन, अहिले त राख, मम्मीले राख्नुपर्छ।
कहाँ बसेर देखिन्छ त यहाँ?
अहिले त्यतापट्टि देखाएको थियो।
देखिन्छ। सानी कान्छी
मम्मीको ह्याप्पी बर्थडे।
देखाउने हो भने त त्यो हातै बाल्न नभए म्याजिक क्यान्डल होला सायद।
यो त पऱ्यो।
ल।
भन त तिमी।
Happy birthday to
के बेला भए हो र?
Happy
Birthday to you. Happy birthday, dear Sharmila. Happy birthday to you.
भन्दा त बरु यही राम्रो।
Happy birthday
खै त कसरी नभन्ने है।
माथिसम्म गएन त, अस्ति त माथितिर गएको थियो।
Happy birthday to you. Happy birthday, dear mommy.
ल।
Happy birthday to
यो दम के गरियो होला?
ल है त, अब केक काट्छु है। खाने पापा?
मैले लिनु न।
ए सुनाइ के हाल्यो?
छोरीको है यो सबै हो प्लान चाहिँ केक काट्ने। अनि यो गिफ्ट ल हेर्ने हो सबैजनाले। ए गिफ्ट पनि दिएछ छोरीले मलाई।
के आएछ?
एउटा
ए यस्तो काइयो, ओहो खतरा काइयो रहेछ।
ए ल
ल उसकै कपाल गर्नलाई हो। अनि काँटा, ल
ल।
दुईटा ल्याइ थिए नि काँटा, खै त?
होइन, दुइटा होइन।
काँटा एउटा अनि यो। ए ल
केक खानु।
सबै बुवालाई। ल खै त ह्याप्पी बर्थडे भन्ने म केक काट्छु।
चलाउनु चलाउनु मोबाइलमा आउँछ।
To you.
ल ल, खै थपडी बजाउ।
Happy birthday to you. Happy birthday, dear Sharmila. Happy birthday to you.
ल अब भिनाललाई खुवाइदियो सुरुमा। ए भिनाले खुवाइदिने हो क्या अरे?
भिनालाई पनि खुवाइदिनु। होइन ल छोरीले
होइन।
छोरीलाई गर्नुहुन्छ मलाई।
अँ, हुन्छ। भिनाले नि खुवाइदिनु पऱ्यो नि, किन नखाने नि?
विवाह जुठी खाने न।
ल ल।
तिमी नै जाऊ मामुसँग माग। कान्छी यो दम गरियो।
यति खुवाइदे।
बाबु आऊ माथि आऊ।
ऊ त
छोरो
छोरीले त के के गरे हो कि मलाई त यस्तो गर्ने होइन।
छोरो आऊ। आऊ सन्देशतिरबाट राख त, यतैबाट।
छाइन खाने कि नखाने?
रुन
कान्छी
के गर्दै मम्मीलाई छोराले के गर्दै मम्मीलाई?
म पनि चिन्न सकेन।
किन
सानोलाई त धेरै भइहाल्छ नि, थोरै दिनु।
सानोलाई यो
चुप्प खाऊ खै।
मामा,
मम्मीलाई पिटिया भयो भने ठाने होला।
बाबालाई देऊ न सुरु।
बाबुलाई हुन्छ हुन्छ, बाबुलाई हुन्छ।
पापा खान्छौ?
सानोलाई थोरै दिन्छु।
खाने सानो
मामा,
यही हो,
ल आफै खाऊ ल, खाऊ त, आफै खाऊ।
ल।
अब मामालाई
खुवाइदिनु।
यो चाहिँ मामालाई।
ल मामा, को बाबा बुवाले पनि खानुहुन्न, अङ्कलले पनि खानुहुन्न।
यो त टाढा पो भाग्यो त,
म यसमा खान्छु, पहिला तपाईँ खानु।
खाँदैन तर्कियो बिस्तारै खाने।
खाइसक्यो।
आजको भिडियो
ओहो
यो दम गर्नुभयो यो
यस्तै छ। यो मिनी भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
उसलाई गिफ्ट दिनकै भारी के ल्याइदियो?
खाने मान्छे अहिले।
हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हो ल दामी सुरुवाल ल्याइदिन्छु ल।
आउनु छोराले।